तपाईँको 22 गतेदेखि इक्जाम छ, आज माघको 7 गते भइसक्यो, यही होटलको एउटा रुममा हुनुहुन्छ तपाईँहरू भने के गरेर चाहिँ इक्जाम दिने हो र भविष्य बनाउने हो सोच्दै हुनुहुन्छ?
अब इक्जामको लागि त के भन्ने, सिक्स सेममा म्याथको सिलेबसै थाहा थिएन हामीलाई।
पहिला तपाईँले पत्राचार गर्नुभयो, त्यसको कुनै रिप्लाई आएन, त्यसपछि थाक्नुभयो कि गल्नुभयो कि के भयो, तपाईँले म्याथ पढ्ने विद्यार्थीहरूलाई अब भयो केमिस्ट्री लिएर पढ्नु न, तपाईँ छोडिदिनु यो भनेर भन्दै हिँड्नुभयो र त के हो विषय?
त्यसो त मैले भनेको छैन त्यो कुरो। म त्यो त अब खै कसरी आयो त्यो मलाई थाहा छैन।
यही छन् तपाईँका भन्ने विद्यार्थीहरू।
मैले
छन्, आएका मेलहरू चेक नगरिदिने या तपाईँलाई त्यो समन्वय नगर्ने या तपाईँलाई पनि त्यो समन्वय गरेर तपाईँले थाहा नपाए जस्तो गर्नुभयो, के हो विषय?
त्यो होइन, मैले सोधेको पनि हो कि यो म्याथमेटिक्सको कन्डिसन के छ भन्दाखेरि दुईवटा टिचर अलरेडी भएको हुनाले यस्तो गरिएको भन्ने कुरा इन्फर्मेसन आएको थियो म कहाँ, होइन।
सम्भव नहुने, उहाँहरूले म सक्दैन, तपाईँहरू टिमै लिएर आउनुहोस् भन्ने कुरा गर्यो होइन। त्यही भएर हामी 4 गते यहाँ पुगेँ। अब हामी पुगेको एक दिनमा 5 गते भिसी रजिस्ट्रार दुइटै काठमाडौँमा हिँडिदिए।
हाम्रो एचओडी सरले उहाँ मिसगाइड गरिदियो कि तिमीहरूको म्याथ टिचर सिक्समा नभएर सेभेनबाट स्टार्ट गर्छौँ, म्याथ टिचर सेभेन मतलब म्याथ सब्जेक्ट सेभेन सेमेस्टरबाट स्टार्ट हुन्छ भन्ने कुरा गर्यो।
बिएससीमा म्याथको टिचर नभएको कति वर्ष भयो?
म्याथको टिचर बिएससीमा नभएको 2 वर्ष हुन लाग्यो।
2 वर्ष भने चाहिँ कहिलेकाहीँको विषय हो त? हो सर?
त्यतिखेर उतिखेर विद्यार्थी बिएससीमा विद्यार्थी थिएनन्, त्यही भएर।
एकजना पनि थिएन?
टिचर चाहियो भन्ने सन्दर्भमा हाम्रो त्यहाँ सङ्गठनबाट विद्यार्थीहरूबाट अनि टिचरहरूको आफ्नोबाट 3टा ताला लाग्छ क्या।
गोकुलेश्वरमा तपाईँहरूले 3वटा ताला लगाइसक्नुभयो, के भन्छन् अनि त्यहाँका टिचरहरूले?
टिचरहरू के भन्छन्, अब धेरै कुराहरू के आयो, अब तिमीहरूको 1-2 साल नै छ, सर्टिफिकेट लग्ने हो मजाले, 1-2 साल यस्तै छ, अब केमिस्ट्री पढ बिस्तारै सर्टिफिकेट लिएर जाऊ तिमीहरू, अरू हामी गरिहाल्छौँ भन्ने कुरा आउँछ उताबाट पनि।
पत्राचार गर्छ, पटक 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 गर्छ, तर त्यसको कार्यान्वयन नै हुँदैन। कानमा तेल हालेर बस्छन्, के हुन्छ यो कार्यालयका कर्मचारीहरू खास?
होइन, यसमा त अब के हो भनेदेखि समस्या चाहिँ यत्रो तत्त्व छ हेर्नुहोस् है। अब दरबन्दीको कुरा आउँछ, नेपाल सरकारको दरबन्दी हुँदैन।
हो, आवश्यकता सबको आवश्यकता एकै हो, म्याथ टिचर चाहियो कि त म्याथ टिचर उहाँ पठाउन नसक्ने भएपछि सब म्याथ फिजिकलको रूपलाई यतैतिर गरिदिनु पर्यो, केही न केही समस्याको समाधान त गरिदिनु पर्यो भन्ने हो।
म्याथको पिरियड देखिन्न अनि म्याथको टिचर देखिएन भने म्याथ टिचर पनि पठाउनु पर्दैन कि विश्वविद्यालय। प्लान अब म्याथ टिचर बचाइरह हुन् कि हामीलाई विद्यार्थी म्याथ टिचरै दिन नखोजिरह हुन् कि, त्यही सिलसिलामा हामी यहाँसम्म पुगेको हामी। खास कुरा टिचर नलिकन नजाने भनेर अब दोष भने भिसी रजिस्ट्रारलाई दिन सक्छौँ, किनभने टिचरलाई काजमा पठाउने नपठाउने, सरुवा गर्ने नसर्ने गर्ने सब उहाँहरूको हातमा हुन्छ। अनि थाहा हुँदा हुँदै पनि यत्रो हेलचाक्राइ किन भइरहेछ भन्ने कुरा मात्र हो।
टिचर नै भएन, अब सकिएन, अब केमिस्ट्री नै पढ्नु पऱ्यो तपाईँहरूले भन्ने कुरो गर्नु पऱ्यो, तपाईँहरूलाई नि सर्टिफिकेट नै हो चाहिने भन्नु पऱ्यो त।
होइन, त्यो कुरो मैले गरेको छैन। त्यो कहाँ कसरी उठ्यो त्यो कुरो, के रहेछ त्यो मैले बुझिनँ त्यो कुरो।
हामी यहाँ आएको उनीहरूलाई थाहा छ, उनीहरूले बोलायो, चिफ सरसित डाइरेक्ट कन्ट्याक्ट भएर बोलायो, हामीसित डाइरेक्ट कन्ट्याक्ट हुँदैन होइन। चिफ सरले ल आउनुहोस्, भेट्ने कुरा भएको छ, मिटिङ फिक्स भइसक्यो भनेर 4 गते फेरि यहाँ क्याम्पसमा मिटिङ थियो, भेटेर रजिस्टर र भिसी सरलाई चिफ सरले भेट्नु पनि भयो, उहाँहरूले कुरा राखेर हामीलाई यहाँ बोलायो होइन। हामीले यहाँ पुगेको दोस्रो दिन चाहिँ दुइटै भिसी र रजिस्ट्रार दुइटै गायब।
2 वर्ष अगाडि मदन बहादुर चन्द सर हाम्रो साइन्स फ्याकल्टीको प्रधान टिचर हुनुहुन्थ्यो, उहाँ साइन्सतिर हेर्नुहुन्थ्यो। त्यतिखेर विद्यार्थी पनि कम थियो। सरले रिक्वेस्ट गरेर, मसँग रिक्वेस्ट गरेर, सर तपाईँ हिँडिदिनु 2-4 महिना, म एकदम पारिवारिक समस्या छ भनेर उहाँ महिनाभर आउनुभएको हो।
म्याथ पढाउने टिचर कतिका छन् त्यहाँ भनेर सोद्धाखेरि तपाईँलाई सिधा कडा जवाब होइन, म्याथको बिएससीमा पढाउने छँदै छैन नि, नियमले नदिने टिचर छन्, पठाउनु न खुरुक्क भन्न किन सक्नु भएन?
त्यो त भनेको मैले लेखेर दिनु भनेको हो। लेखेर दिनु भनेकै के हो त, त्यो त हो।
कसरी इक्जाम दिने उहाँहरूले?
ठिक छ, अब यसको लागि अहिले नयाँ भ्याकेन्सी पनि खोल्न सकिँदैन हेर्नुहोस् है, चुनाव आचार संहिता लागिसकेको छ। अब मैले डिन साहबलाई भनेको छु अनलाइन गरिकन या कसरी गर्न सकिन्छ म्यानेज गर्नु पऱ्यो भनेको छु।
यस चुनावपछि चाहिँ गोकुलेश्वर बहुमुखी क्याम्पसले चाहिँ पाउँछ, म्याथ टिचर पाउँछ?
पक्कै पक्कै पाउँछ, त्यो चाहिँ पाउँछ हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। गोकुलेश्वर बहुमुखी क्याम्पस दार्चुलाबाट केही विद्यार्थीहरू हामी महेन्द्रनगर सदरमुकाममा पुगेका छौँ। हजुर, मिडियाकर्मी आइदिनु पर्यो, प्लिज हामीलाई सपोर्ट गर्नु पर्यो। युनिभर्सिटीले पनि हामीलाई अनदेखा गर्यो, हामीलाई कहाँको हो कहाँको हामी चिन्दै चिन्दैनौँ भन्ने व्यवहार गर्यो। हामी अत्यन्त अत्यन्त ठुलो मार्कामा परेका छौँ।
आइदिनु पर्यो भन्दै अनुनय विनय गरिरहेका थिए। के हो त भनेर हामी महेन्द्रनगरको एउटा होटलमा पुग्दछौँ। ती विद्यार्थीहरू कि हामीलाई म्याथ टिचर चाहिन्छ भन्दै फार वेस्टर्न युनिभर्सिटीको केन्द्रीय कार्यालयमा आएका। कसले सुनेन तपाईँका विषयवस्तु? रजिस्ट्रार र भिसी काठमाडौँ गए, हामीलाई टाइम दिन्छु भनेको थियो, दिएनन्। किन दिएनन् थाहा छैन, किन दिएन किन दिएन, काम पर्यो भन्यो गयो। अनि तपाईँको समस्या के हो? हाम्रो समस्या म्याथ टिचर छैन, बिएससीमा पढाउने एमएससी गरेको म्याथ टिचर छैन। बिएससी 6 सेमिस्टरका विद्यार्थी हौँ हामी। कि अहिले यसै महिनाको माघ 22 गते हाम्रो इक्जाम छ, के दिने हो सर? हामीलाई त म्याथ विषय हुन्छ भन्ने सुद्धा थाहा थिएन। अनन्त आएर हामीलाई 6 सेमिस्टरमै म्याथ टिचर चाहिन्छ भन्ने थाहा भयो र म्याथ टिचरको माग गर्दाखेरि म्याथ टिचर नै पाइरहेका छैनौँ। कति भयो म्याथ टिचर नपाएको? 2 वर्ष भयो। 2 वर्षसम्म कहाँ जानुभयो त ती म्याथ टिचर? म्याथ टिचर त त्यति बेलै घराइसी समस्या देखाएर दरबन्दी छोडेर काजमा फार वेस्टर्न युनिभर्सिटीमा आएका हुन्। अहिले किन काज फिर्ता नगरेको खोइ सर थाहा भएन। त्यही समस्यालाई लिएर हामी भिसी कार्यालयमा पुगेका हौँ, केन्द्रीय कार्यालय युनिभर्सिटीको, तर काठमाडौँ कुलेलामा हानिदिए भयो। अब इक्जाम कहिले? माघ 22 गते। टिचर छैन। अहिलेसम्म के पढ्नुभयो? एमएड गरेका टिचरले, बिएड पढाउने टिचरले बिएससी 6 सेमिस्टरमा कहिलेकाहीँ आउँथे, सिलेबस नै मिल्दैन, बुझिँदै बुझिँदैन, सोधेका प्रश्नको जवाब नि भने जस्तो आउँदैन, के पढ्ने भयो। अब अहिलेसम्म के गर्दै थिए त्यहाँका चिफ सर, एचओडी सर? यो विषयलाई समन्वय गरेर युनिभर्सिटीमा किन भनेनन्? भनेको हो सर कि 5वटा पत्र युनिभर्सिटीलाई पठाएको छ। हामीले गोकुलेश्वर बहुमुखी क्याम्पसमा ताला पनि लगाएका छौँ, 3टा ताला। त्यहाँ हामीले आन्दोलन पनि गऱ्यौँ, तर त्यसको सुनवाई भएन। किन भएन थाहा भएन। भयो। अब इक्जाम कहिले छ? माघको 22 गतेदेखि। भविष्यमाथि खेलवाड भएन त? भयो। अनि यो विषय चिफ सर र एचओडीलाई तपाईँले भन्दा के भने? 6 सेमिस्टरमा म्याथ विषय नै हुँदैन, 7 सेमिस्टरबाट हो तपाईँले पढ्नुपर्ने भन्दै मिसगाइड गरे। भयो। अब अनि 6 सेमिस्टरको इक्जाम दिँदा चाहिँ के दिने हो तपाईँले? म्याथ विषयको त त्यहाँ पेपर आउला, त्यही त हामीलाई थाहा छैन सर। मिसगाइड गरेका हुन् कि अनन्त गएर केमिस्ट्री पढ्नुहोस् तपाईँ, अब म्याथ नपढ्नुहोस्, हामी मिलाउँछौँ, सर्टिफिकेट नै हो तपाईँहरूलाई पनि चाहिने भनेर। भयो। अब म्याथ मान्छे किन पढ्दछ? किन केमिस्ट्री छोडेर म्याथ पढिरहेको हो? उसका आफ्ना उद्देश्य छैनन्, उसको आफ्नो भविष्य छैन, उसको आफ्नो एम छैन, उसले केही सोचेर त म्याथ पढिरहेको होला, त्यसैले त एडमिसन भएको होला नि त्यो कलेजमा। के मिसगाइड गरे त सर? के गरेको सर? हजुर हामीले मिसगाइड के पनि गरेका छैनौँ। अनि किन विद्यार्थीले यसो भने? त्यो झुटो कुरा हो। भयो। अब अनि युनिभर्सिटीले किन टिचर अहिलेसम्म नपठाइदिया त तपाईँले 5वटा पत्राचार गर्दा पनि? सर मैले पठाएको हो कि पठाइसकेपछि मलाई रजिस्ट्रार सरले फोन गर्नुभएको थियो यो सबै विषय भन्ने। परमल सिंह महरा चिफ सर गोकुलेश्वर बहुमुखी क्याम्पसका, युनिभर्सिटीले हामीलाई फोन गरेको थियो। युनिभर्सिटीको रजिस्ट्रारले फोन गर्दाखेरि मैले 3वटा टिचर हुन्, 3वटा मध्ये एमएससी गरेको चाहिँ युनिभर्सिटीमा आइसके काजमा, अब 2टा एमएड गरेका टिचर छन् म्याथ भनिसके हौँ सर। अनि एमएड गरेका म्याथ टिचरले बिएससी पढाउँछ त भने त्यो त बिएड पढाउनु पर्ने होला नि त उहाँले, उहाँको आफ्नो समय पनि नमिल्ला, त्यो विद्यार्थीहरूले बुझ्नु पनि बुझ्दैन भन्छन् भनेको। खोइ सर थाहा छैन, यही विषयलाई लिएर म अहिले युनिभर्सिटीमा धाएको हुँ महेन्द्रनगर। भयो। अब कति समयदेखि टिचर छैनन्? 2 वर्षदेखि छैनन्। अनि 2 वर्षदेखि परमल सरले के गर्नुभयो त सर? तपाईँले सोद्धाखेरि परमल सरले भन्नुहुन्छ होइन सर मलाई त भदौ गयो, भदौमा मात्रै थाहा भयो कि म्याथ पनि चाहिन्छ 6 सेमिस्टरमा बिएससीमा। भयो। अब तपाईँ चिफ कहिलेदेखि हुनुभएको? वर्षौँ भयो। अनि वर्षौँसम्म के अध्ययन गर्नुभयो त? के के हुन्छ सब्जेक्ट, के के हुँदैन, कहाँ कुन संकाय हो, कहाँ के विषय हुन्छ, कहाँ कुन विद्यार्थी कस्तो हिसाबको छ, के गर्नुपर्छ कलेजमा व्यवस्थापन भन्ने केही पनि थाहा छैन। चिफ किन बनाएको हो? भयो। अब केही पनि थाहा छैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न मिल्छ? मिल्दै मिल्दैन। पहिला विद्यार्थीहरूको समस्या हेरौँ।
दर्शकवृन्द, दार्चुला जिल्लाको गोकुलेश्वरबाट केही महानुभावहरू हामीलाई समस्या पर्यो भनेर महेन्द्रनगर बजारको कुनै एउटा होटेलमा आएर हामीलाई पर्खिनु भएको थियो 2-3 दिनबाट। खासमा चाहिँ उहाँको समस्या के हो त, त्यो समस्या चाहिँ कसरी आएको हो भन्ने विषयमा चाहिँ म उहाँहरूसँग चाहिँ कुराकानी गर्छु। तपाईँहरू कतिजना आउनु भएको छ?
हामी गोकुलेदेखि चाहिँ 4जना स्टुडेन्ट, एकजना स्वर्गीय सभापतिज्यू, 2वटा सरहरू आउनु भएको, अनि चिफ सर, सहायक चिफ सर यहीँ हुनुहुन्थ्यो।
त्यसो भए सरसँग सम्बन्धित भएपछि तपाईँको कुनै न कुनै एउटा जेन्युन समस्या लिएर तपाईँ यहाँ पुग्नु भएको छ भने तपाईँको नाम भन्नु न।
मेरो नाम चाहिँ ओमकार जोशी। म चाहिँ बिएससी 6 सेमिस्टर अहिले अब रनिङमा छु। 6 सेमिस्टरको इक्जाम अब आउनेवाला छ।
सबै हामी 4जना, 3जना चाहिँ हामी सिक्स्थबाट छौँ, अरू पछाडिको भाइहरू पनि आउनुभएको जुनियरहरू।
कति दिन भयो तपाईँहरूलाई यहाँ पर्खेर बसेको?
हामी ठ्याक्कै 4 गते बेलुका यहाँ पुग्यौँ होइन, आज 7 गते भयो, 3 दिन 4 दिन भइहाल्यो।
3-4 दिनदेखि तपाईँ यो होटेलको एउटा बन्द कोठामा बसिराख्नु भएको छ। यो समस्या चाहिँ खास के हो तपाईँहरूको?
हाम्रो खास समस्या भनेको चाहिँ हाम्रो म्याथ टिचरको अभाव, म्याथ टिचरको कमी। हामीले म्याथ पढ्नै पाएन
बिएससीमा।
बिएससीमा। अनि
अहिले तपाईँहरूको सेमेस्टर कति हो?
6th semester
6 सेमेस्टरको विद्यार्थीहरू म्याथ टिचरको अभावले अहिले महेन्द्रनगरमा पुग्नु भएको छ,
सेन्टरमा कुरा राखौँ भन्ने हिसाबमा भिसी रजिस्ट्रार सरसित कुरा राख्ने, भेट्ने, चिफ सरले पटक पटक पनि।
फार वेस्ट युनिभर्सिटीमा, होइन?
हजुर, फार वेस्टर्न युनिभर्सिटीको हाम्रो मेन भनेकै भिसी रजिस्ट्रार हुन् होइन, उहाँलाई भेट्ने भनेर हामी आएको। चिफ सरले पटक पटक पनि प्रयास गर्दाखेरि सम्भव नहुने, उहाँले म सक्दैन, तपाईँहरू टिमै लिएर आउनुहोस् भन्ने कुरा गर्यो होइन। त्यही भएर हामी 4 गते यहाँ पुगेँ। अब हामीले पुगेको एक दिनमा 5 गते भिसी रजिस्ट्रार दुइटै काठमाडौँमा हिँडिदिए।
सक्दैन भने चाहिँ कसले?
चिफ सरले।
चिफ सरले के चाहिँ नसक्ने रे?
मबाट मैले पटक पटक पत्र पठाइसकेँ, मेरो म्याथ शिक्षकको लागि पटक पटक पत्र पठाइसकेँ होइन, मेरो रिस्पोन्स आइरहेको छैन उताबाट।
चक्का लागि होइन?
अब मैले के गर्ने त? अब उहाँले भन्नुभयो, सजेसन दिनुभयो, एउटा टिमै लगेर जाऊँ, 4-5 जना बिएससीको स्टुडेन्टहरू, तपाईँहरू अनि सरहरू, अनि उतै गएर उतै भिसी रजिस्ट्रारहरूलाई भेट्ने भनेर कुरा गरेर हामी यहाँ पुगेको।
अब तपाईँहरूको त्यहाँ चाहिँ म्याथ टिचरको अभाव हो भने यो कत्रो समयदेखि अभाव हो त?
हाम्रो ठ्याक्कै भन्दाखेरि चाहिँ दुई ढाई वर्ष अगाडिदेखि एकजना म्याथ टिचर काजमा यहाँ आउनुभयो, अनि उहाँले फिर्ता नगएर यहीँ अब के के गर्नुभएको यहाँको अब उनीहरूलाई थाहा होला।
अहिले त म्याथ टिचर छैन त्यसको मतलब?
बिएससीमा म्याथ टिचर छैन, एमएड गरेको एक दुईजना सरहरू छन्, उनीहरूले अब बिएससीमा म्याथ पढाउन पाउँछ पाउँदैन, पाउँदैन सिधा कुरा। अब कति बेला के
काम चलाउ त हुनसक्छ,
काम चलाउ हुनसक्छ, 1-2 महिना कति कसो हुन्छ त्यो हुन्छ। अब
अरू ठाउँमा पनि पढाउनु पर्ने होला उहाँहरूले।
अनि उनीहरूले त बिएड पढाउनु पऱ्यो, बिबिएस पढाउनु पऱ्यो, अब तिनटै कोर्स एक दुईजना सरले त सब भ्याउन सक्दैन नि। त्यो पनि झन् बिएससी पढाउनलाई त एमएससीको चाहियो, एमएडवालाले कसरी सक्ला? हामी त अब
त्यसले गर्दा तपाईँहरूको पढाइमा समस्या भइरहेको हो।
अति नै समस्या भइसक्यो क्या, हामीले पढ्नै पाएको छैन, एक दिन पनि पढाएको छैन हामीले 6th सेमिस्टरमा म्याथ। हाम्रो इक्जाम छ 22 गते, इन्टरनल मार्क्स चढाएको छैन म्याथ।
यी माघको 22 गते इक्जाम छ।
हजुर, माघको 22 गते इक्जाम छ, आज 7 गते भयो कि हाम्रो इन्टरनल मार्क्स चढाएको छैन, म्याथ टिचरको अभावले चढाएको छैन कि, खासमा कुरा त्यो हो।
तपाईँको नाम?
मेरो नाम चाहिँ जीवन जोशी।
अलि नजिक आउनु न, अलि नजिक आउनु त। हामीलाई टिचर चाहियो भनेर अहिले यो सदरमुकाम एउटा होटलमा बसेर एउटा बन्द कोठाभित्र टिचरको माग गर्दै हुनुहुन्छ। तपाईँहरूले पटक पटक युनिभर्सिटीमा गएको पनि होला होइन, केही कुरा राख्नु पनि भएको होला। त्योभन्दा पहिला तपाईँले आफू पढ्ने कलेज गोकुलेश्वरमा पनि यही कुराहरू राख्नु भएको होला। के के गर्नुभयो, के के तपाईँले यो माग सम्बोधनका लागि अगाडि बढ्नुभयो?
हजुर, खासमा म भन्नुपर्दा म पनि त्यही गोकुलेश्वर मल्टिपल क्याम्पसको विद्यार्थी होइन। म चाहिँ फिजिक्स रुम नभएर बायोलोजीको स्टुडेन्ट हो है। अनि फिजिक्सको रुममा पहिल्यैदेखि अब हाम्रो म्याथको अभावै थियो भनौँ न। अलि विद्यार्थीहरूमा पनि बिएससीमा बायोलोजीभन्दा अलिक फिजिक्समै बढी चासो हुन्छ, किनकि म्याथ पढ्ने भनेर। अब खासमा म्याथ पढाउने टिचर योग्य क्वालिफाइड टिचर भने एमएससी गरेको टिचर हुन्छ, बिएससी पढाउने। खासमा त्यो कुरा भएन। अब त्यो कुरा मलाई मात्र, म बायोलोजीको भए पनि अब स्टुडेन्टहरू सबै हुन्छ, मेन कुरा सबैको लागि भएर पनि म्याथ टिचरको चाहियो। अनि म्याथ टिचर साथसाथै हाम्रो बायोलोजीमा पनि हाम्रो जुलोजी बोटानी हुन्छ। अनि हाम्रो बोटानीको सरले पनि जुलोजी नै पढाउनुहुन्छ। अब हामीले बोटानी पढाउने टिचरको क्यापासिटी अलग होला, जुलोजी पढाउने टिचरको क्यापासिटी मतलब बुझाउने तरिका सबको अलग अलग हुन्छ। तर हामीलाई जुलोजीको पनि टिचर चाहियो हुनाले म पनि बायोलोजीबाट आएको। अनि हाम्रो त्यहाँ टिचर चाहियो भन्ने सन्दर्भमा हाम्रो त्यहाँ सङ्गठनबाट, विद्यार्थीहरूबाट अनि टिचरहरूको आफ्नो गर्दा 3टा ताला लाग्छ क्या।
हे गोकुलेश्वरमा तपाईँहरूले 3वटा ताला लगाइसक्नुभयो,
अहिलेसम्म तालाबन्दी छ। अनि बारम्बार त्यहाँबाट लेटर यहाँ पठाउँदा पनि व्यवस्था गरेको।
के भन्छन् अनि त्यहाँका टिचरहरूले?
त्यहाँको टिचरहरू के भन्छन्, अब धेरै कुराहरू के आयो, अब तिमीहरूको 1-2 साल नै छ, सर्टिफिकेट लग्ने हो मजाले, 1-2 साल यस्तै छ, अब केमिस्ट्री पढ, बिस्तारै सर्टिफिकेट लिएर जाऊ तिमीहरू, अरू हामी गरिहाल्छौँ भन्ने कुरा आउँछ उताबाट पनि।
अनि मान्छेले नपढिकन इक्जाम कसरी दिन्छ, कसरी पास हुन्छ र सर्टिफिकेट लगेर जान्छ भने
त्यही भन्ने कुरा। अनि 6 सेमेस्टरमा
कसरी पास गराउँछन् रे नपढेर नै?
अब पास गराउनु भन्ने कुरा नपढिकन पास हुने कसरी, त्यो त अलगै कुरा भइहाल्यो। अनि म्याथ त्यो केमिस्ट्री पढ, म्याथ नपढ, केमिस्ट्री पढ।
सर्टिफिकेट चाहिँ कसरी पाउँछ त? फरक विषय लिएर पढ्ने, सरकै अभावले विषय नै चेन्ज गर्नुपर्ने अवस्था हो।
हजुर, त्यहाँ मिसगाइड गरिदियो हाम्रो एचओडी सरले, उहाँ मिसगाइड गरिदियो कि तिमीहरूको म्याथ टिचर सिक्समा नभएर सेभेनबाट स्टार्ट गर्छौँ, म्याथ टिचर सेभेन मतलब म्याथ सब्जेक्ट सेभेन सेमेस्टरबाट स्टार्ट हुन्छ भन्ने कुरा गर्यो।
त्यसो हो भने त्यहाँको टिचरले चाहिँ त्यतिसम्म भन्नुपर्ने चाहिँ अवस्था के आइलागेको छ? त्यहाँको टिचरले चाहिँ टिचर नपाएर नै यस्तो भने हो त म्याथ टिचर?
टिचर नपाएर भन्दा पनि अब त्यहाँ अब राजनीति हामीलाई थाहा छैन, अब हामी विद्यार्थी हो, पहिलेदेखि टिचर छ, काम चलाउ कति बेला गरिन्छ यताबाट, तर पनि अब म्याथ टिचरै चाहियो मेन कुरा। अब म्याथ सब्जेक्ट नै हुन्छ अब सिक्स सेमेस्टरको दाइहरूको जस्तो।
काम चलाउले सधैँ काम पनि भएन, त्यो नियमले पनि दिँदैन भनायो।
त्यो नियमले पनि दिँदैन। क्वालिफाइड एमएससी टिचर चाहिन्छ बिएससी पढाउनलाई। अब एमएड बिएडको टिचर आएर हजुरको बिएससी पढाइन्न, अनि ती विद्यार्थीहरू त पास होला, अनि नलेजै छैन। भोलिको दिन उहाँहरूले केही गर्नु पऱ्यो भने विदाउट सर्टिफिकेट छ, नलेज छैन, के गर्ने त्यो सर्टिफिकेट, कामै भएन। अनि मिसगाइड पनि कस्तो गरिदियो, हजुरको म्याथ हुन्न भनिदियो, केमिस्ट्री भराइदियो। अब हजुरको केमिस्ट्री भरिसकेपछि के हुन्छ, सिक्स सेमेस्टरमा केमिस्ट्री इक्जाम हुन्छ। केमिस्ट्रीको इक्जाम दिइसकेपछि अनि सेभेन्थमा पनि हजुरले केमिस्ट्री नै पढ्नु पऱ्यो। टिचरले हामीलाई सेभेन्थमा म्याथ हुन्छ भने फेरि पनि हजुर हामीहरूले बाध्य भएर सिक्समा केमिस्ट्रीको इक्जाम दियौँ भने सेभेन एटमा पनि केमिस्ट्री नै पढ्नु पऱ्यो। म्याथ फेरि सपना सपनै रह्यो। अनि केमिस्ट्री लिइसक्यौँ भनेपछि म्याथको पिरियड त देखिन्न, म्याथको पिरियड देखिन्न, अनि म्याथको टिचर देखिएन भने म्याथ टिचर पनि पठाउनु पर्दैन कि विश्वविद्यालय। प्लान अब म्याथ टिचर बचाइरह हुन् कि हामीलाई विद्यार्थी म्याथ टिचरै दिन नखोजिरह हुन् कि, त्यही सिलसिलामा हामी यहाँसम्म पुगेको हौँ खास कुरा।
नमस्कार सर, मेरो नाम दीपक सिंह ठाकुरना। अब चाहिँ एमएडमा पनि विद्यार्थीहरू छन् र हामीलाई चाहिँ अब एमएड गरेको टिचरले चाहिँ हामीलाई चाहिँ पढाउन पनि मिल्दैन। त्यही भएर हामीले चाहिँ आफ्नै टिचर सधैँ पनि हामीले एमएडको टिचरले चाहिँ कसरी पढ्ने भनेर हामी अहिले चाहिँ यहाँ
के छ, एमएडको टिचरले पढाउनु मिल्न त मिल्दैन होइन, मिल्न त मिल्दैन, त्यो विषय एउटा छ। अहिले इक्जामकै लागि काम चलाउका लागि त एमएड पढेको टिचरले पनि त तपाईँहरूलाई पढाउँदा त काम त चल्छ नि त। तपाईँलाई चाहिँ एमएससी नै पढेको अहिलेको लागि मात्रै है किन चाहिया हो? खास एमएडबाट के सन्तुष्टि मिलेन भन्न खोजेँ क्या?
सिलेबसै मिलेन पहिलो कुरा त होइन। एमएड टिचरको चाहिँ छुट्टै हुन्छ,
पढाउँदा के सन्तुष्टि हुँदैन क्या तपाईँहरूलाई? के चाहिँ तपाईँको चित्त बुझ्दैन? त्यो पढाइको धार नै फरक हुन्छ कि त्यो टाइपले पढाउनु उहाँहरूको हातबाट हुँदै हुँदैन कि के हो त, त्यो कुरा भन्नु न।
त्यो उनीहरूले चाहिँ पढाउन सक्दैनन् कि सर,
गाह्रो हुन्छ होइन? गाह्रो हुन्छ त,
गाह्रो हुन्छ, हामीलाई नै गाह्रो हुन्छ, सरहरूलाई नै गाह्रो हुन्छ। तिनीहरूले हेरेर आउँछन्, त्यो चाहिँ हामीले सोधेका क्वेसनहरू चाहिँ स्पष्ट दिन सजिलै सक्दैनन्, त्यो पनि हो।
उहाँहरूले अरू क्लास पनि लिनुपर्ने होला, हो त्यही हो समस्या।
उनीहरूले अरू क्लास पनि लिनुपर्ने छ, एमएडका विद्यार्थीहरूलाई पनि पढाउनु पर्ने, उनीहरूको पनि फोर्स हुने भयो कि ओभरलोड हुने भयो र हामीहरूले चाहिँ आफ्नै टिचरलाई खोज्न यहाँ बाध्य परेको त्यही कारण।
तपाईँले त इक्जाम दिएर आइसक्नु भएको छ, तपाईँले इक्जाम दिनु भएको छैन हो? भएको छैन। तपाईँको नाम आउनु त, नजिक आउनु त।
मेरो नाम अनिल धामी, गोकुलेश्वर मल्टिपल क्याम्पस 6 सेममा अध्ययनरत छु।
तपाईँको त यही महिनाको माघको 22 गतेदेखि इक्जाम छ होइन त? केही समयको लागि एमएड सरले सहयोग पनि गर्यो हो, सर छैनन् ठिक छ मैले पढाइदिन्छु नि त भनेर पढाएँ। तपाईँले त्यति साह्रो बुझेन, त्यो भएन पनि भन्ने कुरा उठाउनु भयो हो। अब इक्जाम चाहिँ के दिनुहुन्छ त? अब सरहरूले त्यो विषयमा चाहिँ तपाईँलाई यो प्रोसेसको बारेमा चाहिँ के भन्छन् त? तपाईँहरू इक्जाम दिनुहोस्, यो इक्जामलाई या होल्ड गरौँ, युनिभर्सिटीलाई रिक्वेस्ट गरौँ भन्छन् कि के हुन्छ? एउटा चुरोमा त पुग्नु भयो होला नि त तपाईँहरू। अब अहिले तपाईँको 22 गतेदेखि इक्जाम छ, आज माघको 7 गते भइसक्यो, यही होटलको एउटा रुममा हुनुहुन्छ तपाईँहरू भने के गरेर चाहिँ इक्जाम दिने हो र भविष्य बनाउने हो सोच्दै हुनुहुन्छ?
अब इक्जामको लागि त के भन्ने, 6 सेममा म्याथको सिलेबसै थाहा थिएन हामीलाई। अब इक्जामको लागि यताउताबाट नोट छ यताउता गरेर सेल्फ स्टडी गरेर अलिअलि जे जे सक्यो त्यति गर्ने भन्ने छ। अब सरहरूबाट पनि उहाँहरूले एमएडका टिचरहरूले दुई चार टपिक एमएड र बिएससीमा मिल्या उसले काम चलाउ गरिरहेको हुन्। अब खासै math teacher qualified math teacher होइनन्, हामीलाई त्यही म्याथ टिचर चाहियो भनेर चाहिँ यहाँसम्म पुग्यौँ हामी।
तपाईँहरूको खास माग अब तपाईँहरू चाहिँ के के गर्नुहुन्छ त अगाडि? टिचरहरू चाहिँ हामीलाई टिचर चाहियो भनेर त यहाँ तपाईँ पुग्नुभयो महेन्द्रनगर होइन?
तपाईँ चाहिँ अब तपाईँले युनिभर्सिटीमा गएर के कुरा उठाउनु भयो, के भन्छ युनिभर्सिटीले, कहिले टिचर पठाउँछ रे, अनि तपाईँको इक्जाम चाहिँ के गर्छ रे अब?
हो, हामीले त्यो जो मेन मान्छे भेट्नुपर्ने हो तिनीहरूलाई भेटेका छैनौँ, उहाँ सरहरूलाई।
कसलाई हो भेट्नुपर्ने मेन?
भिसी या रजिस्ट्रार मध्ये जो भयो भने।
अब उहाँहरू चाहिँ किन भेट्नु भएको उहाँहरूसँग?
भेट्न भएको त्यो टाइम त 5 गतेलाई भनेको थियो, त्यो सेड्युल फिक्स भएको थियो। तर उहाँहरूको काम विशेषले गरेर यताउता गरेर उहाँहरू काठमाडौँ यताउति गइसकेका छन् भन्ने सूचना चाहिँ दोस्रो दिन पायौँ हामीले। अब उहाँहरूलाई भेट्न पाएको छैन। अब भेट्यो भने चाहिँ के भन्ने भनेर सुरुमा त हामीलाई क्वालिफाइड म्याथ टिचर चाहियो भन्ने, अझ यो उनीहरूले हुँदैन उहाँहरूले हुँदैन भन्नुभयो भने कि त हामीलाई म्याथ फिजिकलको ग्रुपलाई कि त यतै पढ्ने व्यवस्था गराइदिनु पर्यो भन्ने, कि त म्याथ टिचर हाम्रोमा कलेजमा पठाइदिनु पर्यो भन्ने, त्यही हो। अब आवश्यकता सबको आवश्यकता एकै हो, म्याथ टिचर चाहियो कि त म्याथ टिचर उहाँ पठाउन नसक्ने भएपछि सब म्याथ फिजिकल ग्रुपलाई यतैतिर गरिदिनु पर्यो, केही न केही समस्याको समाधान त गरिदिनु पर्यो भन्ने हो।
तपाईँले चाहिँ मिडियाबाट के एक्सपेक्टेसन गरे हो क्या, के आशा गरे हो? उहाँ त काम विशेषले गयो भन्नुभयो, काम विशेषले गएको भने त पर्खिनु पर्यो। के त उहाँले तपाईँलाई समय दिएन, तपाईँलाई समयको व्यवस्था गरेर गयो, त्यो विषय भन्नुहोस् क्या।
समय चाहिँ 5 गते फिक्स भएको थियो, 5 गते भेट्ने भनेर हामीलाई यहाँ चिफ सरहरूले बोलाएर चाहिँ हामी आएका हौँ। अब 5 गते के 5 गते के भएको थियो, बिदा कुन दिन हो, एक दिन बिदा भएको थियो, त्यो दिन त्यस्तै भयो। अनि दोस्रो दिन चाहिँ भिसी सर चाहिँ बेलुकै, रजिस्ट्रार सर चाहिँ बेलुकै, भिसी सर चाहिँ बिहान 9 बजेको फ्लाइटमा काठमाडौँ युजिसीको के कार्यक्रम छ भनेर गएका हुन्।
5 गते गएका हुन्?
5 गते एउटा सर, 6 गते अर्को सर गए हुन्। भिसी सर चाहिँ 6 गते गएका हुन्, अनि रजिस्ट्रार सर चाहिँ 5 गते बेलुकै निस्के हुन् यहाँबाट।
भनेको युनिभर्सिटीमा भेट भएन, बाहिर पनि भएन सरसँग?
भिसी सर र रजिस्ट्रार सरलाई जसलाई भेट्नुपर्ने हो खासमा उहाँहरूसित भेट भएको छैन। अनि यहाँको क्याम्पस प्रमुख उहाँहरूसित चाहिँ भेट भएको छ। उहाँहरूले पनि साथ हाम्रो हातबाट जे हुन्छ त्यो साथ सहयोग गर्न तयार छौँ भन्नुभएको छ।
तपाईँले ताला लगाइसक्दा, पत्र फटाफट युनिभर्सिटी महेन्द्रनगरमा पठाइसक्दा पनि तपाईँको म्याथ टिचर चाहिँ तपाईँहरूले नपाउनु र तपाईँले अहिले मिडियालाई हार गुहार गर्नु चाहिँ यसमा चाहिँ कसले चाहिँ तपाईँहरूको भविष्यमाथि खेलिरहेको छ क्या, त्यो भन्नु न।
हामीलाई लाग्छ अब हामीले हाम्रो ग्रुपले क्याम्पसको चिफलाई दोष दिएर पनि हुनेवाला केही छैन भन्ने जस्तो लाग्छ। किनभने उहाँले पटक पटक पत्रहरू लेखेर उ गरेर त्यो यहाँबाटै इग्नोर भएको जस्तो कुरा चिफ सरबाट सुन्यौँ हामीले। त्यही भएर
त्यसो भए कसको हो त कमजोरी, कसले चाहिँ तपाईँहरूमाथि खेलिरहेको छ?
कमजोरी भन्नेको यही विश्वविद्यालयबाट हो जस्तो लागिरहेको हामीलाई। किनभने उहाँले टाइम दिएर पनि भेट्न आउनु भएन, मतलब भेट्ने टाइम दिनु भएन, फिक्स भएको टाइममा पनि व्यवस्था गरेर उहाँ आफ्नो कामतिर जानुभयो। त्यही भएर हामी मुख्य दोष चाहिँ विश्वविद्यालय दिन चाहन्छौँ।
हजुर, खास कुरा भन्नुपर्दा हाम्रो भिसी रजिस्ट्रार चाहिँ काठमाडौँ जानुभयो। त्यो भन्नुभयो पूर्व हामीलाई चिफ सरले के भन्नुभएको थियो, भिसी रजिस्ट्रार 5 गते जानुभयो होइन। भिसी त्यो रजिस्ट्रार सरले के भन्नुभयो, भिसी रजिस्ट्रार र भिसी रजिस्ट्रारलाई भेट्नु एउटै कुरा हो, हाम्रो भिसी सर त्यहाँ हुनुहुन्छ, भोलि उहाँसँग कुरा गर्नु भनेर चिफ सरलाई भन्नुभएको रहेछ। अनि चिफ सरले हामीलाई पुकाउनु भयो। अब उनीहरूको बिचमा के भयो, डाइरेक्ट हाम्रो फोन त भिसी रजिस्ट्रारसित हुन्न, कल पनि रिसिभ हुन्न। अनि भोलिको दिन भिसी सरसित भेट्ने भन्ने तयारीमा हामी बसेर अनि 2-3 बजीतिर दिउँसो के कुरा आयो, भोलि भिसी सर पनि काठमाडौँ जाँदै हुनुहुन्छ 9 बजे। अब हामीले भेट्ने त भेट्ने कसलाई भन्ने कुरा आयो। हामी त्यही दिन एफयु कलेजको त्यहाँ गयौँ कि, अनि त्यहाँ गएर हाम्रो त्यहाँ प्रशासकीय अधिकारी समथिङ के पाण्डे सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अब यो कुरा हामी उहाँसम्म पुऱ्याउँछौँ भन्ने कुरा आयो। अनि त्यसपछि हामी गयौँ सेन्ट्रल कलेजको प्रिन्सिपल सरलाई भेट्यौँ। उता गएर समथिङ उहाँ कार्य परिषदको सदस्य पनि हुँदो रहेछ। अनि हामीले के कुरो राख्यौँ, सर यस्तो यस्तो छ, हजुरको यहाँ वर्कलोड कति छ, म्याथ टिचरको चाहिए खाँचो छ कि छैन भन्ने कुरा गऱ्यौँ। अनि उहाँले के भन्नुभयो, हाम्रो यतातिर खासै वर्कलोड छैन, उतातिर रहेछ, अब त्यसको बारेमा म पनि कुरा राख्छु भन्ने कुरा आयो। अनि भिसी रजिस्ट्रार हाम्रो रजिस्ट्रार सरलाई थाहा छ हामी आएको छौँ भन्ने थाहा छ, उहाँले चिफ सरलाई पनि भन्नुभएको छ भोलि भिसी सरसित कुरा गर्नु भन्नुभयो। फेरि पनि भिसी सर बिहान 9 बजे हिँड्नु सक्नुभयो। अब यो हाम्रो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड किन भइरह? यो अझ यस्तै हुने हो भने हामी हिजो दस्तावेजसहित हामी बोकेर उता गए, ल यो बिस्तारै हामी मिलाइहाल्छौँ भन्ने कुराले 1-2 दिन रोक्नुहोस्, डिन सरलाई पनि भेटौँ भन्ने हिसाबले मात्र हामी हिजो उताबाट फिर्ता यहाँ आएको मात्र। अब एकछिनमा भन्नुपर्दा अब हाम्रो डिन सरसित पनि एकछिन बस्ने कुरो छ, अब उता गएर अरू कुराहरू उतै हुन्छ भनौँ न। मेन अति भयो भनेर हामी टिमसहित यता गएर जेसुकै होस् टिचर लगेर जाने, यहाँ केही गर्नु पर्यो भने गर्ने, टिचर नलिकन नजाने भनेर। अब दोष भने भिसी रजिस्ट्रारलाई दिन सक्छौँ, किनभने टिचरलाई काजमा पठाउने नपठाउने, सरुवा गर्ने नसर्ने गर्ने सब उहाँहरूको हातमा हुन्छ। अनि थाहा हुँदा हुँदै पनि यत्रो हेलचाकिराइ किन भइरहेछ भन्ने कुरा मात्र हो।
त्यही हो त भनाइ।
हजुर, खासमा अब हाम्रो चिफ सरले म्याथ टिचरको लागि चाहिँ 4 पत्र पोहोर साल फागुनदेखि पठाइराख्नु भएको छ, रेगुलर पठाइराख्नु भएको। फागुनमा पठायो, यो नयाँ यो 82को असारमा पनि पठायो होइन पत्र। त्यसपछि पनि उहाँले के भन्नुभयो भने मेरो रिस्पोन्स आइरहेको छैन सेन्टरबाट, भिसी रजिस्ट्रारले मेरो कुरै सुनिरहेको छैन, हामी साइन्सको टिमै लगेर जाऊँ उता, वहीँ भेटौँ भन्ने कुरा गर्यो। अनि चिफ सरले हामीलाई ठ्याक्कै 4 बजे, 4 गते होइन 3 गते बेलुका भन्यो कि ल 5 गते भेट्ने कुरा भएको छ, तपाईँहरू 4जना रेडी हुनुहोस्, सभापतिज्यूलाई पनि भन्नुहोस्, अनि 2जना सरहरू पनि जाने कुरा भयो। हामी 4 गते निस्क्यौँ, 5 गते भेट्ने कुरा भयो, 5 गते बिदा रहेछ। बिदाको दिन उनीहरूले भेट्ने कसरी भन्यो त? त्यो पनि एउटा पोइन्ट छ नि त। बिदाको दिन उनीहरूले भेट्ने भनेर बोलायो हामीलाई। हाम्रो अब हामी यहाँ होटलमा बसिरहेछौँ, यहाँ अल्पत्र पऱ्यो भनौँ न एक हिसाबले त। हामीलाई यहाँ अल्पत्र छोडेर एकजना सर 5 गते बेलुका जानुभयो, अर्कोजना सर बिहान 6 गते बिहान फ्लाइटमा जानुभयो।
तपाईँहरूका समस्या सुन्नलाई त त्यही कलेज खुल्नु नै आवश्यकता छैन नि त, युनिभर्सिटी खुल्नु नै आवश्यकता छ र भने तपाईँहरूका समस्या सुन्नलाई सार्वजनिक बिदा भए के भयो त? समस्याहरू त सुन्न सकिन्छ नि, बाहिरै पनि भेट्न सकिन्छ नि।
तर उनीहरूले भेट्ने चासो दिएन के। हामी यहाँ आएको उनीहरूलाई थाहा छ, उनीहरूले बोलायो, चिफ सरसित डाइरेक्ट कन्ट्याक्ट भएर बोलायो, हामीसित डाइरेक्ट कन्ट्याक्ट हुँदैन होइन। चिफ सरले ल आउनुहोस्, भेट्ने कुरा भएको छ, मिटिङ फिक्स भइसक्यो भनेर 4 गते फेरि यहाँ क्याम्पसमा मिटिङ थियो, भेट्यो, रजिस्टर र भिसी सरलाई चिफ सरले भेट्नु पनि भयो, उहाँहरूले कुरा राखेर हामीलाई यहाँ बोलायो होइन। हामीले यहाँ पुगेको दोस्रो दिन चाहिँ दुइटै भिसी र रजिस्ट्रार दुइटै गायब। त्यो पनि कुरा हुन्छ भने हामीलाई यहाँ अलपत्र छोडेर उनीहरू उहाँ मिटिङमा जानुभएको अरे। हाम्रो अब यो पढाइको सन्दर्भमा विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेछ। अब यो त हामीले त दोष उनीहरूलाई नै दिने हो नि त, दोष उनीहरूकै हो कि, डाइरेक्ट दोष उनीहरूकै हो, सिधा कुरा।
विद्यार्थीहरूको समस्या तपाईँहरूले हेरिसकेपछि सुनिसकेपछि अब गोकुलेश्वर बहुमुखी क्याम्पसका चिफ सर परमल सिंह महरा र त्यहाँका एमएड टिचर हेरौँ त के भन्नुहुन्छ।
म गोकुलेश्वर क्याम्पसको सहायक क्याम्पस प्रमुख कविराज जोशी है। अब म त्यहाँको एमए एजुकेसनतर्फको उपप्राध्यापक म्याथमेटिक्सहरू हो।
ए हजुर,
अब त्यहाँ भनेको अब 2 वर्ष अगाडि मदन बहादुर चन्द सर हाम्रो साइन्स फ्याकल्टीको फुल टाइम टिचर हुनुहुन्थ्यो। उहाँ साइन्सतिर हेर्नुहुन्थ्यो। त्यतिखेर विद्यार्थी पनि कम थियो। सरले रिक्वेस्ट गरेर, मसँग रिक्वेस्ट गरेर, सर तपाईँ हिँडिदिनु 2-4 महिना, म एकदम पारिवारिक समस्या छ भनेर उहाँ महिनाभर आउनुभएको हो। अब त्यो काजमा आउनुभएको कसरी आउनुभयो त्यो हामीलाई थाहा भएन। मलाई समस्या भएछ, मेरो क्लास हेरिदिनु भनेर भनेको थियो मसँग 2 महिना क्लास।
2-3 महिना।
त्यसपछि मैले क्लास हेरिदिएँ 2-3 महिना, अब 2 वर्षसम्म पनि हेरेँ मैले। तर मेरो अब म एजुकेसन तर्फको टिचर भएको हुनाले अब मैले साइन्सतिर पनि हेर्थेँ, एजुकेसन पनि हेर्थेँ। अब एजुकेसनतिर हेर्दाखेरि अब साइन्स टाइम नमिल्ने हो, साइन्सतिर हेऱ्यो भने एजुकेसन टाइम नमिल्ने, त्यसले गर्दा अब मैले फुल्ली टाइम दिन सकेको थिएन विद्यार्थीहरूलाई। जसोतसो गएर पनि त मैले अब हेर्न त अलिअलि हेरेकै थिएँ। अब त्यहाँ पिरियड मेरो 6-7 वटा हुन थाल्यो। अब विगत 1 वर्षदेखि म सहायक क्याम्पस प्रमुख छु। मैले अब किनकिन अब प्रशासनिक काम पनि हेर्नुपर्ने हुन्छ, फुल टाइम अब पाएर पुगेन। मेरो वर्कलोड अरू टिचरभन्दा 2 पिरियड कम हुन्छ क्या, लोड कम हुन्छ मेरो, भने मेरो प्रशासनिक कामतिर पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर अब के गर्दा के हो, साइन्सतिर अब टिचरको आवश्यकता थियो र आवश्यकता छ। हामीले अब मैले भन्दा त्यो चिफरले भन्दा पनि मैले पनि अब चिफर नभएको बेला अस्ति बिदा हुनुहुन्छ चिफर, मैले पनि 5वटा पत्र पठाएको छु भिसी सरलाई, मैले साइन गरेर पठाइदिनु पऱ्यो भने अब त्यहाँबाट केही सुनाइ भएको छैन। तर गोकुलेश्वर बहुमुखी क्याम्पसमा एमएससी म्याथ टिचरको आवश्यकता छ।
त्यसैको मागसहित अहिले विद्यार्थीसहित तपाईँहरू सबै यता हुनुहुन्छ।
अब विद्यार्थीहरूले त्यहाँ 1 महिना भनेपछि 15-20 दिन कति भयो, विद्यार्थी सङ्गठन र प्राध्यापक खाना खाने त्यहाँ लगायत 3टा तह लागेका छन् प्रशासनिक दिनमा। अब त्यो माग लिएर विद्यार्थीहरू यता आएका छन् र हामी अब त्यो मागभन्दा म त उसमा हो, चिफ सर सहित दुईजना सरहरू आउनु भएको छ। म भराइसी काममा यता आएको हुँ। त्यही विद्यार्थी अब कहाँ भएका छन्, आफ्नो विद्यार्थी भयो कहाँ भएका छन्, कस्तो रुममा भनेर त म भेट्न आएको थिएँ।
सब स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, गोकुलेश्वर मल्टिपल क्याम्पसबाट महेन्द्रनगरमा झर्नु भएको छ हो, दार्चुलाबाट?
अस्ति यो माघ 10 गते, सरी माघ 4 गते हाम्रो क्याम्पस प्रमुखहरूको गोष्ठी थियो। त्यो गोष्ठीमा म यहाँ आएको थिएँ र यहाँ हाम्रा त्यहाँबाट विद्यार्थीहरू र केही साथीहरू यहाँ आएको हुनाले म 2-3 दिनदेखि यहीँ छु आजभोलि।
तपाईँका विद्यार्थी प्लस तपाईँ यहाँ महेन्द्रनगरमा 4 गतेदेखि बसिरहनु भएको छ, खास के समस्या लिएर आउनुभएको हो?
समस्या म त गोष्ठीका लागि आएको हो। खास कुरो के छ भने त्यहाँ गोकुलेश्वर बहुमुखी क्याम्पसमा गत महिनाको पुस महिनाको 17 गते तालाबन्दी भएको थियो। त्यो विद्यार्थीहरूले गणित शिक्षकको आवश्यकतालाई मध्यनजर गणित शिक्षकको विषयलाई लिएर त्यो तालाबन्दी गरेको हो। म त्यहाँ म उतिखेर बाहिर थिएँ, काजमा थिएँ। म त्यहाँ पुगिसकेपछि मैले त्यहाँ तालाबन्दी साथीहरूलाई बोलाउँदाखेरि छलफल गर्दाखेरि त्यहाँ निकास निस्केन। प्रगतिशील प्राध्यापक र प्रजातान्त्रिक प्राध्यापकको तालाबन्दी एउटा, अर्को चाहिँ विद्यार्थी सङ्गठनहरूको तालाबन्दी छ त्यहाँ। अब यो तालाबन्दी किन गर्नुभयो भन्ने मैले विद्यार्थीसँग बसेर छलफल गर्दाखेरि गणित शिक्षकको बारेमा कुरा उठेको थियो। गणित शिक्षक हाम्रो साइन्स फ्याकल्टीमा गणित सर मदन सर सेन्टरमा काजमा हुनुहुन्थ्यो होइन। त्यो उहाँलाई त्यो फिर्ता बोलाउनु पर्यो भन्ने कुरा उठाउनु भएको थियो। मैले त्यो तालाबन्दीभन्दा अगाडि नै 2-3 पटक पत्रहरू पठाएको थिएँ मैले रजिस्ट्रार कार्यालयमा। उतिखेर मैले मौखिक पनि कुरा गरेको थिएँ। अनि म्याथ टिचर के छ कस्तो छ भनेर सोध्नुभयो। मैले दुईजना एजुकेसनका म्याथका टिचर छन्, एकजना साइन्सका उहाँ नै हुनु, उहाँ त्यहाँ हुनुहुन्छ। अब अहिले बिएससीमा विद्यार्थीहरू भर्खर नयाँ थपिँदैछन्। अहिले त अब बिएससीमा विषयको आवश्यकता चाप पनि हुँदैछ। खालि अब त्यत्तिकै क्याम्पसभित्र मेन पावर कहिलेकाहीँ बिच मिल्दो विषय यताउता चलाउन पाइन्छ, पठन पाठनमा सरहरूलाई खटाउन पाइन्छ भन्ने भइहाल्नाले त्यहाँ त्यतिखेर हाम्रो त्यहाँ अलिक काम चलेकै थियो होइन। अब पछि यो गणित शिक्षकको स्पेसली गणित शिक्षकको व्यवस्थापन गरिदिनु पर्ने भन्ने माग उठेर यो तालाबन्दी भएको हो। अब त्यसका लागि भिसी रजिस्ट्रार कार्यालयमा यो कुरो पुगिसकेको छ। उहाँले पनि ल ठिक छ हामी केही न केही व्यवस्थापन गरिदिन्छौँ भनेर भन्नुभएको थियो। अब म यहाँ 4 गते यो माघको 4 गते गोष्ठीका लागि यहाँ आउँदाखेरि यी साथीहरू पनि विद्यार्थीहरू पनि अब हामी पनि रजिस्ट्रारलाई भेटेरै कुरा गर्छौँ, भिसी रजिस्ट्रारलाई भेटेरै कुरा गर्छौँ, हाम्रो यहाँको समस्या समाधान दिनुहोस् भनेर भन्छौँ भनेर आउनुभएका हुन्। अब मलाई पनि यहाँ भेटाइदिनु पऱ्यो सर भन्नाले मैले अब भेट्न टाइम त मागेको थिएँ, तर भिसी सर रजिस्ट्रार सरको अलरेडी त्यो त्यहाँ काठमाडौँ जानुपर्ने टाइम भए हुनाले हामीले उतिखेर भेट्न सकेनौँ होइन। अब फर्केपछि भेटौँला भनेर विद्यार्थीहरू यहाँ बसेका छन्।
एजुकेसनतर्फको शिक्षकले बिएससीलाई पढाउन पाउँछ भनेर चाहिँ कसले भने?
त्यसो त त्यो पढाउन पाउनुपर्छ भन्ने होइन कि क्याम्पसभित्र कहिलेकाहीँ त्यसो म्यान पावर
कहिलेकाहीँको विषय त ठिक छ, व्यावहारिक विषय भयो। तपाईँको त बिएससीमा म्याथको टिचर नभएको कति वर्ष भयो?
म्याथको टिचर बिएससीमा नभएको 2 वर्ष हुन लाग्यो।
2 वर्ष भने चाहिँ कहिलेकाहीँको विषय हो त? हो सर,
त्यतिखेर उतिखेर विद्यार्थी बिएससीमा विद्यार्थी थिएनन्, त्यही भएर उतिखेर 2 ब्याच खाली छ हाम्रो बिचमा विद्यार्थी बिएससीको।
एकजना पनि थिएन।
अब पछि चाहिँ विद्यार्थीहरू हुन थाले, त्यो तब त्यो विद्यार्थीबाटै त्यो माग भएको कुरो हो।
अनि त्यति बेला विद्यार्थी छैनन् भनेर त्यति बेला कास दिदिने त?
त्यतिखेर अब त्यो काज त मैले त दिएन है, मलाई त्यो कुरो थाहा छैन, म चाहिँ पछि आएको हो होइन।
तपाईँ पछि आउनुभएको,
अब अहिले खास कुरो के हो भने क्याम्पसमा तालाबन्दी छ, तालाबन्दीको सहज निकास अब मेरो हातमा छैन होइन, सेन्टरमै हो, के अरे यो केन्द्रीय कार्यालयमै हो। त्यही भएर विद्यार्थी भाइहरू अनि यो हाम्रा शिक्षक साथीहरू भिसी रजिस्ट्रार सरहरू जो भए पनि प्रत्यक्ष भेटेर समस्या राखेर जाउँला।
सहजीकरण त गरिदिन सक्नुहुन्छ नि तपाईँले।
सहजीकरणको लागि त मैले त्यही त अब ल बस्नुहोस् भेटौँ त भनेको छु मैले विद्यार्थी।
पहिला तपाईँले पत्राचार गर्नुभयो, त्यसको कुनै रिप्लाई आएन। त्यसपछि थाक्नुभयो कि गल्नुभयो कि के भयो, तपाईँले म्याथ पढ्ने विद्यार्थीहरूलाई अब भयो केमिस्ट्री लिएर पढ्नु न, तपाईँ छोडिदिनु यो भनेर भन्दै हिँड्नुभयो र त के हो विषय?
त्यसो त मैले भनेको छैन, त्यो कुरो म त्यो त अब खै कसरी आयो त्यो मलाई थाहा छैन।
यही छन् तपाईँका भन्ने विद्यार्थीहरू।
मैले केमिस्ट्री पढ्नुहोस् म्याथ छैन भनेको छैन मैले यो
होइन, म्याथ छैन होइन कि टिचर नै भएन, अब सकिएन, अब केमिस्ट्री नै पढ्नु पऱ्यो तपाईँहरूले भन्ने कुरो गर्नु पऱ्यो। तपाईँहरूलाई नि सर्टिफिकेट नै हो चाहिने भन्नु पऱ्यो त।
होइन, त्यो कुरो मैले गरेको छैन।
त्यो कहाँ कसरी उठ्यो त्यो कुरो, के रहेछ त्यो मैले बुझिनँ त्यो कुरो। त्यो त्यहाँनिर अहिले मैले पछि के थाहा पाएँ भने यो विद्यार्थीहरूले नै भन्यो, विद्यार्थीहरूले यो सिक्स्थ सेममा म्याथ चुज गर्न पाउने रहेछन् विद्यार्थीहरूले भनाएअनुसार है।
भोलि तपाईँले 7देखि मात्र पाइन्छ भनेर छैटौँ सेमिस्टर त तपाईँले खाने विचार गर्नुभएको थियो रे त, म्याथ टिचर नै नदिएर।
त्यसो भएको होइन, मलाई त्यो कुरो त्यो थाहा छैन, म अहिले बुझ्दैछु।
त्यो कुरोमा बल कसरी पनि पुग्छ भने अहिले काँचमा रहेका मदन सरले के भन्नुहुन्छ रे, हुन्छ रे है, तपाईँको विद्यार्थीले भनेको विषयलाई, कुरालाई, शब्दलाई सापट्टि लिएर तपाईँलाई प्रश्न गर्दा के भन्नुहुन्छ रे भने चिप बनाएकै मैले हो, चिपै मेरो हातमा छ भन्छ रे।
त्यो त मलाई थाहा भएन, उहाँहरूलाई सोध्नु, मलाई त्यस्तो त्यो क्वेसन, मलाई त्यो क्वेसन गर्ने कुरो पनि भएन। मैले त त्यो
उहाँले त्यसो भन्नु र तपाईँले सुन्नु न सर, उहाँले त्यसो भन्नु र तपाईँले 6 सेमेस्टरमा म्याथ नै हुँदैन 7बाट पढ्नु भन्नु नै के राख्छ यसले अर्थ, यसले के अर्थ राख्छ भन्नु?
त्यो त मलाई त्यो मलाई लाग्छ अब कसले हो मलाई त्यो आरोप लागेको, मलाई त्यो थाहा छैन। अब त्यो सिक्स्थ सेममा म्याथको बारेमा त मलाई थाहा छैन, किनभने अब मैले सब फेकल्टी हेड तोकेको छु होइन, फेकल्टी हेड अब म एजुकेसनको परेँ, अब त्यस्तो त सबै कुरा चिफलाई थाहा हुन्छ भन्ने त्यो समयमा हाम्रो म्याथ पढाइ भएन, हामीले म्याथ पढ्न पाएनौँ भनेर यी विद्यार्थीहरूले मलाई भनिदिया भए म विकल्प दिन्थेँ नि, म त्यसरी ढाकछोप त गर्न मिल्दैन थियो।
किन तपाईँ त्यहाँ चिफ सर भएर आइसके पश्चात तपाईँले यसो हेर्दाखेरि बिएससीमा यो 6 सेमेस्टरमा पढाउनको लागि त यहाँ त म्याथ टिचर नै छैन भन्ने विषय त तपाईँलाई भनिरहनु पर्छ र भने यसो हेर्दा थाहा हुँदैन आफ्नो कलेजको बारेमा के हुँदैछ?
र त्यो यसो हो, त्यो कुरो के हो भने बिएडतिर बिएससीतिर जसो विषय चुज माइनर विषयहरूको कुरा हुन्छन् होइन, हामीले बिएडतिर पपुलेसन यो चौथो सेमेस्टरदेखि पपुलेसन माइनर राखेका छौँ त्यहाँ। अब माइनर विषय चुज गर्ने अरू विषय पनि होलान्, हामीसित भएको म्यान पावरको आधारमा त्यहाँ विद्यार्थीलाई पनि कन्भिन्स।
ठिकै छ, यो एकैछिन यो सबै कुरालाई दूर हटाउँ, दूर राखौँ। त तपाईँले कहिले थाहा पाउनुभयो 6 सेमेस्टरमा म्याथ चाहिन्छ, म्याथ पढ्ने विषयलाई म्याथ टिचर चाहिन्छ भन्ने?
सिक्स्थ सेममा विद्यार्थीहरूले म्याथ चुज गर्छन् भन्ने कुरो विद्यार्थीहरूले यो कहिले हो, यो गए महिनाको 22-23 गते कतिखेर कुरा उठायो, के अरे 25 गते।
त्यसपछि मात्रै थाहा भएको?
यी विद्यार्थीले के भयो भने यिनीहरूले परीक्षा फारम उसमा के अरे यो भरेका रहेछन्, परीक्षा अनलाइन परीक्षा फारम थियो क्या, त्यो अनलाइन परीक्षा फारम भर्दाखेरि यिनीहरूले अब जे पढेको थियो त्यही भऱ्यो कि पहिला, पछि यिनीहरूले खै कसरी कहाँबाट के थाहा भयो मलाई थाहा छैन, मलाई त्यो कुरो थाहा छैन। यिनीहरूले के भन्यो भने सर हामीले सिक्स्थमा म्याथ चुज गर्न पाउनुपर्छ, हामीले त फारम अर्कै भऱ्यौँ म्याथ भर्छौँ भनेर यिनीहरूले फेरि फारम एडिट गरेर भरे, म्याथ भरे क्या। अब त्यो म्याथ
तपाईँले त्यसैमा भन्नुभयो छोडिदिनुहोस्, अब तपाईँलाई पनि चाहिने सर्टिफिकेट हो, अब यो केमिस्ट्री लिएर पढ्नु न, म्याथले के गर्नुहुने र भनेर भन्नुभयो।
कुरो त त्यो कुरो त मैले गर्नु, म जिम्मेवार मान्छेले
विद्यार्थी यहीँनिर ल्याइदिउँ म,
यहाँनिर ल्याउनु, म विद्यार्थी त के अरे फेस टु फेस कुरा गर्न तयार छु म। त्यो कुरो तिनीहरूले त्यो भनिसकेपछि मैले अब तिमीहरूले अहिले किन उठायो यो कुरो विद्यार्थीलाई भन्दाखेरि नाइ नाइ सर यो पहिला हाम्रो के अरे त्यो साइन्स फ्याकल्टीमा हामीलाई थाहै थिएन यो सिक्स्थमा म्याथ चुज गर्नु हो भन्ने कुरा।
यो विषय मैले भनिराखेको छैन है सर, तपाईँ मैले मन गढन्थेँ यो विचार बनाएर भनिराखेको छैन। तपाईँका विद्यार्थीहरू यहीँ छन्, यी यतापट्टि देखाउँ त प्लिज, विद्यार्थीहरूलाई देखाउँ त एकपटक सर, र यी विद्यार्थीहरू यहीँ छन्, उहाँ विद्यार्थीहरूले भनेको विषय हो है सर। यो म्याथ पढाउने टिचर कतिका छन् त्यहाँ भनेर सोद्धाखेरि तपाईँलाई सिधा कडा जवाब होइन, म्याथको बिएससीमा पढाउने छँदै छैन नि, नियमले नदिने टिचर छन्, पठाउनु न खुरुक्क भन्न किन सक्नु भएन?
त्यो त भनेको मैले लेखेर दिनु भनेको हो, लेखेर दिनु भनेकै के हो त, त्यो त हो। मैले त के अरे
तपाईँले लेखेर दिनु भन्नुभयो कि तपाईँले लेखेर उहाँ दिनुभयो?
मैले लेखेर दिएँ, मैले उ गरेँ, माग गरेँ मैले।
र अहिलेसम्म कुनै सुनवाई भएको छैन। अब भिसी र रजिस्ट्रार काठमाडौँ छन् भनेर भन्नुभयो, कहिले आउँछन् त, के हो धारणा, कसरी कुरा गर्ने हो, कसरी अगाडि निचोरमा पुग्ने सोच बनाइराख्नु भएको त?
त्यो त अब मैले अब के भनौँ होइन, भिसी रजिस्ट्रार सरलाई भेटेर जाउँ भनेर विद्यार्थीहरू शिक्षक साथीहरू बस्नु भएको छन् होइन। अब कहिले आउनुहुन्छ एकपटक प्रत्यक्ष भेटेर जाउँ भन्ने कुरो छ। अहिले यो बिचमा यो तालाबन्दी भयो म्याथ शिक्षकलाई लिएर होइन, हो त्यहाँबाट यो अब विभिन्न खालका अब आशंका उपशङ्का विभिन्न कसैले कसैले के भन्ने कुरो हो। मैले त मेरो तर्फबाट जिम्मेवारीका पदीय हैसियतले त्यस्तो कुनै पनि सोच व्यवहार र कार्य गरेको मलाई लाग्दैन। Thank you.
अब विद्यार्थीहरूका समस्या र गोकुलेश्वर बहुमुखी क्याम्पसका यी टिचरहरूको भनाइ पनि तपाईँले सुनिसकेपछि अब हामीले लाग्नु पर्दछ फार वेस्टर्न युनिभर्सिटीको केन्द्रीय कार्यालयतर्फ। केन्द्रीय कार्यालयमा हामी पुग्दा रजिस्ट्रार काम विशेषले काठमाडौँ नै थिए। मौखिक रूपमा कुरा भएको थियो फोनमा। उहाँले के भन्नुहुन्छ, म्याथ टिचर छ कि छैन भनेर परमल सरलाई सोधेकै हो सर, तर परमल सरले म्याथ टिचर दुईटा छँदैछन् भने भन्नुहुन्छ। ती दुईटा त परमल सर ती एमएड गरेका बिएड पढाउने टिचर हुन्। तपाईँलाई अब हामीले बताइराख्नु पर्ने हो। हामीलाई चाहिँ एमएससी गरेको बिएससी 6 सेमेस्टरदेखि म्याथ हुन्छ, त्यो पढाउनको लागि चाहियो हो, खुरुक्क पठाइदिनु पर्यो। 5वटा लेटर केन्द्रीय कार्यालय तपाईँकै त्यहीँ कार्यालयमा थुपार्नको लागि भयो भने हामीले पठाएकै छौँ भनेर किन परमल सरले भन्न नसक्या? यहाँनिर परमल सरले चुक्नु भएको छ। अब रजिस्ट्रारलाई नभेटाइसकेपछि भिसी हेमराज पन्त सरलाई हामीले प्रश्न गरेका छौँ। हेरौँ हेमराज पन्त के भन्नुहुन्छ। अब म्याथ टिचर कसले पठाउने भन्ने विषयमा चाहिँ फार वेस्टर्न युनिभर्सिटीले हो, उसले चाहिँ पठाइरहेको छैन, जो कि गोकुलेश्वर कलेजले चाहिँ 5वटा पत्र टिचर पठाइदिनुहोस् भनेर पठाएको छ, प्रशासन शाखामा ताला लगाइसकिएका छ। तब पनि किन चाहिँ फार वेस्टर्न युनिभर्सिटीले चाहिँ म्याथ टिचरको सम्बोधन नगरिदिएको त? यस विषयमा म चाहिँ कुरा गर्नको लागि अहिले फार वेस्टर्न युनिभर्सिटीको चाहिँ केन्द्रीय कार्यालयमा जाँदैछु। हेरौँ।
विद्यार्थीको फेभरमा छैन भने त कसरी समस्या समाधान हुन्छ? ठुला कुरा गरेर हुन्छ?
सर स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
गोकुलेश्वर मल्टिपल क्याम्पसबाट विद्यार्थीहरू होटलको एउटा कोठामा थुनिएर बसेका छौँ भनेर म कहाँ पुगेका थिएँ। कारण के छ भन्दा बिएससीमा 6 सेमेस्टरमा म्याथ पढाउने टिचर नै छैनन्, अन्याय गर्यो भन्दै आएका छन्। यो विषयमा थाहा छ कि छैन हजुरलाई?
हजुर, अब यसमा के रहेछ भनेदेखि गोकुले क्याम्पसमा 3जना म्याथमेटिकको फ्याकल्टीहरू छन् र क्लासको लोड कम भएको हुनाले एकजना मान्छे चाहिँ काजमा सेन्ट्रलमा तानिएको भन्ने मैले सुनेको छु।
अहिले चाहिँ विद्यार्थीहरूको माघ 22 गतेदेखि हुने इक्जाममा ठुलो असर परेको छ, भविष्यमाथि नै खेलवाड भएको छ भनेर अनुनय विनय गरिरहेका छन्। अब कसरी हेर्दैछ, कहिले सम्बोधन गर्ने हो? यता चुनावको सिलसिलामा आचार संहिता पनि लागेका देखिन्छ, टिचरको व्यवस्थापन चाहिँ कसरी हुने हो?
हजुर, अब यो के भयो भनेदेखि अहिले 6 सेमेस्टरको जाँचको जुन कुरा आएको छ नि, योभन्दा अगाडि पनि त म्याथमेटिकको क्लासहरू लिनुपर्ने थियो होला, यो समस्या यहाँसम्म पुगेन। त्यसले गर्दाखेरि एक त त्यहाँ गोकुले क्याम्पसमा विद्यार्थी नै नभएर चाहिँ काजमा पढाउनुपर्छ भन्ने चिठी मैले भेटेको छु होइन। त्यो चिठी मुताबिक अब यो पालि चाहिँ भर्ना सङ्ख्या राम्रो छ, त्यसैले अब चाहिँ तत्कालै चाहिँ यसको समस्या समाधान गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु।
सर, एउटा विषय मैले बुझ्न नसकेँ के भने कलेजले चाहिँ आफ्नो सेन्ट्रल कलेजमा चाहिँ पत्राचार गर्छ, पटक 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 गर्छ, तर त्यसको कार्यान्वयन नै हुँदैन, त्यसलाई चाहिँ त्यसको त्यो सुनाइ नै हुँदैन, त्यो सम्बोधन नै हुँदैन, कि मेल नै चाहिँ हुँदैन। यो सिस्टम के समस्या हुन्छ या कानमा तेल हालेर बस्छन्, के हुन्छ यो कार्यालय कर्मचारीहरू खास?
होइन, यसमा त अब के हो भनेदेखि समस्या चाहिँ यत्रतत्र छ हेर्नुहोस् है। अब दरबन्दीको कुरा आउँछ, नेपाल सरकारको दरबन्दी हुँदैन, अनि क्याम्पसहरूमा चाहिँ आफ्नो आन्तरिक स्रोतको पनि फिक्स केही पनि छैन, विद्यार्थीको फी हो, त्यो फी पनि न्यून छ। त्यसैले विश्वविद्यालयले गर्न सक्ने भनेको क्याम्पस चिफले यदि चाहिँ यो विषयमा चाहिँ पठन पाठन अवरुद्ध भएको छ, यसको व्यवस्था गर्नको लागि म आन्तरिक स्रोतबाट व्यवस्था गर्छु भनेर यहाँ लेखी पठाएको अवस्थामा हामीले चाहिँ स्वीकृति दिन्छौँ र त्यो अनुसार विज्ञापन गरेर उसले चाहिँ रिपोर्ट गर्ने सिस्टम चाहिँ हामी कहाँ छ। त्यसैले अब यो समस्या चाहिँ हामी कहाँ एकदमै बिस्तारै ढिलो पुग्यो भनौँ न, ढिलो पुग्यो उनीहरूले अब यसको सोच्नु त हामी जाउँ, मैले यही सोचिरहेको छु अहिले।
होइन, अब त्यसो हो भने शिक्षक कहिलेसम्म तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ?
ठिक छ, अब यो चुनावको आचार संहिता लागिरहेको छ, चुनाव सकिने बित्तिकै के न के व्यवस्था गर्नुपर्छ।
त्यहाँ चाहिँ शिक्षकको अभाव थियो भन्ने विषय चाहिँ तपाईँलाई यसअघि चाहिँ थाहा थिएन सर, आजको दिनभन्दा पहिला?
अनि त्यहाँ चाहिँ म्याथमेटिक्सको टिचर 3टा थियो भन्ने कुरा आएको थियो भने 3टा मध्ये क्लास लोड चाहिँ नभएर एउटालाई काजमा दिएको छ भन्ने पत्र चाहिँ आएको थियो, त्यति हो।
म्याथका 3वटा टिचर त रहेछन् क्यारे, तर ती चाहिँ एजुकेसनतर्फका दुईटा र साइन्सतर्फको बिएससीमा चाहिँ म्याथ पढाउने एउटा।
ती एउटा चाहिँ केन्द्रीय कार्यालयमै आउँदाखेरि अब त उता त धराशय अवस्थामा पढे विद्यार्थीहरू, त्यसको सम्बोधन चाहिँ खास रजिस्ट्रारले गर्दैन भन्ने विद्यार्थीहरूले समस्या लिएर म कहाँ पुगेका हुन्। रजिस्ट्रारले किन यस्तो हेलचेक्र्याइँ गर्दैछन्? आएका मेलहरू चेक नगरिदिने या तपाईँलाई त्यो समन्वय नगर्ने या तपाईँलाई पनि त्यो समन्वय गरेर तपाईँले थाहा नपाए जस्तो गर्नुभयो, के हो विषय?
त्यो होइन, मैले सोधेको पनि हो कि यो म्याथमेटिक्सको कन्डिसन के छ भन्दाखेरि दुईवटा टिचर अलरेडी भएको हुनाले यस्तो गरिएको भन्ने कुरा इन्फर्मेसन आएको थियो म कहाँ होइन। अब त्यतिखेर यसो हेर्दाखेरि म्याथमेटिक्सको के अरे साइन्सको हेर्दाखेरि पनि 6 जना 8 जना पर सेमिस्टर विद्यार्थी नम्बर भएको हुनाले अब 2 जना म्याथमेटिक्स टिचर हुँदाहुँदै किन चाहियो भन्ने हिसाबको जुन चिठी आएको छ त्यसैमा बेस गरिकन हामीले यो पहल गर्न नसकेको हो। अब योपालि विद्यार्थी सङ्ख्या ह्वात्तै बढेछ, अब पक्कै पनि चुनावपछि यसको व्यवस्था गर्नुपर्छ।
त्यसो भए अहिले विद्यार्थीको इक्जामका लागि चाहिँ के हुन्छ? कसरी चाहिँ उहाँहरूले इक्जाममा भाग लिने त, सहभागिता हुने, कसरी इक्जाम दिने उहाँहरूले?
ठिक छ, अब यसको लागि अहिले नयाँ भ्याकेन्सी पनि खोल्न सकिँदैन। हेर्नुहोस् है, चुनाव आचारसंहिता लागिसकेको छ। अब मैले डिन साहबलाई भनेको छु अनलाइन गरिकन या कसरी गर्न सकिन्छ म्यानेज गर्नु पऱ्यो भनेको छु।
जस चुनावपछि चाहिँ गोकुलेश्वर बहुमुखी क्याम्पसले चाहिँ पाउँछ, म्याथ टिचर पाउँछ?
पक्कै पक्कै पाउँछ, त्यो चाहिँ पाउँछ। हेर्नुहोस्।
सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गोकुलेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीहरूको र त्यहाँका टिचरहरूको, शिक्षकहरूको विषय सुन्दा, ती विद्यार्थीहरूको गुनासो सुन्दा, ती शिक्षकहरूले दिएका जवाब सुन्दा र फोनमै भए पनि क्यामेरामा नआउने गरेर रजिस्ट्रारको कुरा सुन्दा, त्यसपछि क्यामेरामा लिएका भिसी हेमराज पन्तको कुरा सुन्दाखेरि के अर्थ लाग्छ थाहा छ? यसले के झस्काउँछ भने, यसले के अर्थ दर्शाउँछ भने कि परमल सरले यति गल्ती गर्नुभएको छ, विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको छ, चाहे त्यो जानेर होस् चाहे त्यो नजानेर होस्। म बताउँछु कसरी। जब बीएससीमा म्याथ टिचर चाहिन्छ भन्ने विषय नै तपाईँलाई 2 वर्षपछि आएर भदौमा थाहा हुन्छ भने तपाईँले त्यहाँ चिफ भएर किन बसिरहनु पर्ने? तपाईँले जुन दिन चिफमा पद ग्रहण गर्नुभयो त्यही दिन क्याम्पसमा, कलेजमा के के सब्जेक्ट छन्, कहाँ कहाँ कुन टिचरले के पढाउँछन्, कहाँ के टिचरको अभाव छ, कहाँ विद्यार्थी चुकिरहेका छन्, कहाँ टिचर चुकिरहेका छन्, या सबै व्यवस्थित छ कि छैन भनेर तपाईँले सम्पूर्ण त्यो कलेजको विषयवस्तु चाहिँ समेटेर अध्ययन गर्नु पर्थ्यो कि पर्थेन? अहिले भदौमा आएर, अहिले भाद्रमा आएर 2 वर्षपछि तपाईँलाई थाहा हुने, यहाँनिर तपाईँ चुक्नुभयो। अर्को विषय, तपाईँले पटक पटक केन्द्रीय कार्यालयमा युनिभर्सिटी फार वेस्टर्नमा पठाउनु त भयो त्यो लेटर। त्यो लेटर पठाइसकेपछि रजिस्ट्रारले तपाईँलाई पटक पटक फोन कल गरेर तपाईँलाई सोधेको छ त्यहाँ म्याथ टिचर कति छन्। युनिभर्सिटीका लागि तपाईँको एउटा गोकुलेश्वर बहुमुखी क्याम्पस मात्रै प्राथमिकताको विषय हुँदैन, जति पनि आङ्गिक क्याम्पसहरू छन् ती सबै प्राथमिकताको विषय हुन्छ। त्यसैले तपाईँलाई त्यो प्रश्न सोद्धा तपाईँले म्याथ टिचर दुईटा छन् भन्नु त्यहाँनिर चुक्नुभयो। ती एमएडका टिचर हुन्, तिनले बिएड पढाउनु पर्दछ। बीएससीमा 6 सेमिस्टरमा कसले पढाउने हो? एमएससी गरेको चाहिएन, खुरुक्क पठाउनुहोस्, त्यसैले पत्राचार गरेको हो भनेर ठाडो जवाब किन दिन सक्नु भएन? काम चलेकै छ, ठिकै छ भन्ने खाले जवाब थियो तपाईँको, त्यहाँनिर पनि चुक्नु भयो। त्यसपछि तेस्रो विषय तपाईँ चुकेको, तपाईँले पत्राचार गर्नुभन्दा पहिला नै किन चाहिँ युनिभर्सिटीको केन्द्रीय कार्यालयमा आएर विद्यार्थीसहित लिएर भए पनि तपाईँको बहुमुखी क्याम्पस त्यो गोकुलेश्वरमा ताला लाग्नुभन्दा पहिला, 3वटा ताला लाग्नुभन्दा पहिले विद्यार्थीहरूलाई लिएर किन आउनु भएन? जब अहिले माघ 22 गतेदेखि विद्यार्थीहरूका इक्जाम छन्, अहिले आएर तपाईँले के चाहिँ कुन चाहिँ रूप लिन, कुन चाहिँ खतरनाक काम गरे भनेर देखाउनको लागि विद्यार्थीहरूलाई बोलाउनु भएको, त्यति बेला लिएर किन आउनु भएन? यी समस्या तपाईँले त्यतिखेरै किन राख्न सक्नु भएन? चौथो तपाईँ चुक्नु भएको विषय, चौथो तपाईँ कहाँ चुक्नु भयो भने भिसी र रजिस्ट्रारलाई पहिल्यै थाहा छ मैले समन्वय गरिसकेका छौँ, तर हामीले र तपाईँका विद्यार्थीले भिसी सरलाई भेट्दा, हेमराज पन्त सरलाई भेट्दा भिसी हेमराज सरले मलाई अहिले मात्रै थाहा भयो भनेर मौखिक रूपमा तपाईँकै मुख आँखा अगाडि भने, भने कि भनेनन्? भने। तपाईँले विद्यार्थीहरूलाई भिसीलाई मैले पटक पटक भनेको छु भनेर भन्नुभयो, यहाँनिर पनि तपाईँ चुक्नुभयो। ठाडो जवाब, ठाडो आफ्नो माग किन राख्नु सक्नु भएन? के राजनीति हो यो? यहाँनिर पनि तपाईँ चुक्नु भएको छ। अर्को चुक्नु भएको विषय भने के भने विद्यार्थीहरूलाई मिसगाइड गर्नुभयो रे। एचओडी, तपाईँसँग अर्का शिक्षक पनि थपिन्छन् यहाँ गल्तीमा, एचओडी र तपाईँ परमल सिंह महराले 6 सेमिस्टरमा त्यहाँ म्याथ नै हुँदैन, 7बाट हो पढ्ने भनेर मिसगाइड गर्नुभयो। अर्को चुक्नु भएको विषय अझ सुन्नुहोस्, कति चुक्नु भएको छ तपाईँ, कि अब 6 सेमिस्टरमा म्याथ छोड्नुहोस्, केमिस्ट्री पढ्नुहोस्। ओहो, के गरायो? तपाईँलाई पनि चाहिने सर्टिफिकेट नै हो रे, के भन्यायो? अनि कसरी दिने हो तपाईँले सर्टिफिकेट, कसरी दिने हो? त्यहाँ पनि चुक्नु भयो। अर्को चुक्नु भएको विषय चाहिँ तपाईँ के भने, सिक्स सेमिस्टरमा अब म्याथ नपढ्नुहोस्, केमिस्ट्री पढ्नुहोस्, शिक्षक नै छैनन्। जो सर दरबन्दी छोडेर काँचमा आएको छ त्यो सरलाई फिर्ता गर्न नसक्ने या कुनै अन्य सरलाई पनि जसरी पनि हामीलाई पठाउनुहोस् केन्द्रीय कार्यालयमा भन्न नसक्ने, अनि चाहिँ विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नको लागि चाहिँ तपाईँ सक्ने, तपाईँले भनिदिने कि केमिस्ट्री लिएर पढ्नुहोस्, तपाईँलाई चाहिने पनि सर्टिफिकेट नै हो, हामी दिलाउँछौँ। कसरी दिलाउनुहुन्छ हो नपढेर? के हो यो भाष्य, केले के अर्थ लाग्छ यसले? यहाँ पनि तपाईँ चुक्नुभयो। अनि रजिस्ट्रार चुकेका कहाँ हुन्? फारवेस्टर्न युनिभर्सिटीका रजिस्ट्रार बस उहाँ काठमाडौँ हुनुहुन्थ्यो, हामीले क्यामेरामा ल्याउन सकेनौँ, तर उहाँले दिएको जवाब अनुसार कहाँ कहाँ चुक्नुभयो तपाईँ? तपाईँले एमएड गरेका दुईटा टिचर मात्रै छन् भनेर परमल सिंह महरा गोकुलेश्वर बहुमुखी क्याम्पसका चिफ सरले भन्दाखेरि बिएससीमा म्याथ पढाउने टिचर चाहिन्छ, तपाईँ लगेर जानुहोस् भनेर काँच फिर्ता किन नगरा? किन भिसीसँग समन्वय नगरा? एमएससी गरेकाले बिएससीलाई, एमएड गरेकाले बिएडलाई पढाउने किन छुट्याइया होला? अब मैले गएर रजिस्ट्रारलाई सम्झाइदिने विषय हो यो। यहाँनिर रजिस्ट्रार चुक्नु भयो। या पहाडी जिल्ला सबैमा समस्या छ, यो पनि समस्या हुन्छ, रहिरहोस् भनेर तपाईँले हेलचक्राइ गर्नुभयो। यहाँनिर तपाईँ चुक्नु भएकै हो, स्वीकार्नुहोस्। अर्को विषय, भिसी कहाँनिर चुके? भिसीले के भन्नुभयो भने क्यामेरा अन गर्नुभन्दा पहिला यो विषय मलाई आज थाहा छ, आज आएर थाहा भयो यो विषय मलाई कसैले समन्वय गरेको थिएन। अनि केन्द्रीय कार्यालय, तपाईँको कार्यालय, युनिभर्सिटीको त्यो कार्यालय, त्यो अफिसमा त्यो घाँडो मात्रै बजाउनका लागि राखिएका हुन् त त्यत्रा ती कम्प्युटर, ती मेलहरू, ती बक्सहरू किन खोलिएका हुन्? त्यहाँ चेक गर्नु पर्दैन भनेर त्यो चेक गरेर के तपाईँलाई रजिस्ट्रारले भिसीलाई समन्वय नै गर्दैन? त्यहाँ तपाईँ चुक्नुभयो। त्यहाँ तपाईँले मलाई चाहिँ यो कुरा जानकारी नै छैन भनेर चुक्नुभयो। कसरी चुक्नुभयो? क्यामेरा अन गर्दा यो विषय मलाई आएको थियो, त्यहाँ शिक्षक नै छैन भन्ने, त्यो हामी बुझ्नेछौँ। अहिले आचार संहिता लागेको छ, अब यो आचार संहिता चुनावको लागि लागेको, चुनाव सकेपछि हामी व्यवस्थापन गर्नेछौँ भनेर भन्नु तपाईँको कतिको जायज कुरा हो? क्यामेरा अन गर्नुभन्दा पहिला गोकुलेश्वर बहुमुखी क्याम्पसका विद्यार्थी र त्यहाँका शिक्षकको सामनेमै तपाईँले यो विषय मलाई आज थाहा भयो भन्नु, क्यामेरा अन गरिसकेपछि पहिल्यै थाहा थियो, तर अब हामी अहिले इलेक्सनको समय छ, यो चुनावको समय छ, आचार संहिता लागेको छ, काँच पनि फिर्ता पठाउन सक्दैनौँ र नयाँ शिक्षक पनि राख्न सक्दैनौँ। अहिले अनलाइन क्लास भए पनि हामी जसरी पनि दिन्छौँ, उहाँहरूलाई इक्जाम दिने वातावरण मिलाउँछौँ, तर जब यो इलेक्सनको समय सकिन्छ त्यसपछि हामी शिक्षकको व्यवस्थापन गर्छौँ भनेर अहिले तपाईँले भन्नु, तपाईँ यहाँनिर चुक्नुभयो। भनेपछि यो विषयवस्तु सबैलाई थाहा थियो। गोकुलेश्वर बहुमुखी क्याम्पसमा बिएससी पढ्ने विद्यार्थीमा सिक्स सेमिस्टर पढ्नको लागि टिचर नै छैन भन्ने कुरा युनिभर्सिटीका एचओडी, डिन, त्यसपछि भिसी, रजिस्ट्रारदेखि लिएर चिफ सर गोकुलेश्वर, यी सबैलाई थाहा थियो, सबलाई थाहा थियो। बस सबले हेलचक्राइ गरेकै हुन्, गरेकै हुन् हेलचक्राइ, विद्यार्थीको भविष्यमाथि खेलवाड गरेकै हुन्। आफ्नो गल्ती स्वीकार्नुहोस्, शिक्षकको व्यवस्थापन गर्नुहोस्। गोकुलेश्वर बहुमुखी क्याम्पसमा दरबन्दी भएका मदन चन्द सरसँग पटक पटक मेरो कुरो भयो, तर उहाँ क्यामेरामा आउनु मान्नु भएन। उहाँ काँचमा फारवेस्टर्न युनिभर्सिटी आइसकेपछि कति समयका लागि थियो काँच? काँच कति समयसम्म फिर्ता गर्नुपर्ने कानुन अनुसार, नियम अनुसार, ऐन अनुसार के हो व्यवस्था छ? 2 वर्षदेखि काँच बस्न पाइन्छ र भने कस्तो नियम बनाउनु भएको छ? यदि युनिभर्सिटीमा यो नियम छ भने मैले जानिनँ, मैले बुझिनँ। बस काम चलाऊ, शिक्षामा कमाउ धन्दा व्यापार जस्तै देखियो। र अर्को विषय, युनिभर्सिटीका पटक पटक विद्यार्थीले लिएका विषयहरू यति विषय छन्, यति विषय छन्, यति विषय छन्, कुनै दिन दोस्रो एपिसोडमा प्रश्न तेर्सिनेछन्, जवाब दिनको लागि रेडी भइरहनु होला। युनिभर्सिटीले धाँधली गरेका विषयवस्तु यति छन्, अहिले म एक शब्द पनि भन्दिनँ, एक ओड पनि भन्दिनँ। युनिभर्सिटीलाई युनिभर्सिटी शिक्षाको मन्दिर सम्झेर मात्रै काम गर्नुहोस्, व्यापार होइन। आजको लागि म केशव भट्ट बिदा हुन्छु। नमस्कार।